नमस्कार, नमस्कार, नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको यो सुर सप्तक कार्यक्रममा आज हामी यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। प्रिय श्रोता अनि दर्शकहरू, आज फेरि पनि हामी यो बिहिबारको समयमा यहाँ माझमा आएका छौँ कार्यक्रम सुर सप्तक लिएर। हजुर, गीत सङ्गीतको माध्यमबाट रेडियो नेपालको यो भव्य अनि सभ्य स्टुडियोमा हामी सबै वाद्यवादक साथीहरू र कलाकार साथीहरू हामी सबै उपस्थित भइसकेका छौँ। आज पनि हामीले एकजना चिरपरिचित कलाकारलाई निम्त्याएका छौँ। उहाँको परिचय म थोरै दिन चाहन्छु, जसले धेरै मिठा मिठा गीतहरू गाइसक्नु भएको छ नेपाली गीत सङ्गीतको आकाशमा। उहाँ हुनुहुन्छ वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठ। हजुर, 2015 साल पौष 14 गते पाँचथरको योसकमा पिता भजेन्द्र श्रेष्ठ, माता छत्रकुमारी श्रेष्ठको कोखबाट उहाँको जन्म भएको थियो। बाल्यकालदेखि नै भनौँ, उहाँ बाल्यकालमा जनवादी गायक जेबी टुरेज्यूसँग गाउँ गाउँमा गीत गाउँदै हिँड्नुभयो। त्यो गाउँ गाउँमा गीत गाउँदै गरेको प्रभाव उहाँमा पर्न गयो र त्यही प्रभावले गर्दाखेरि उहाँ स्कुलमा पढ्दा पनि, कलेजमा पढ्दा पनि उहाँ गीत गाउँदै जानुभयो र पुरस्कृत हुँदै जानुभयो। त्यसपछि उहाँमा गीत सङ्गीतको उत्साह झन् थपिँदै गयो र उहाँले गाउने अठोट गर्ने भयो र एउटा गायिका बन्ने अठोट लिएर उहाँ अगाडि बढ्नुभयो। 2036 सालमा पद्म कन्या क्याम्पसमा अध्ययनरत हुँदाखेरि कलेजको वार्षिक उत्सवमा आधुनिक गीत प्रतियोगितामा उहाँ दोस्रो स्थान प्राप्त गर्नुभएको थियो र नेपाली गीत सङ्गीतका मूर्धन्य स्रष्टा गोपाल योन्जनज्यूको सामिप्यमा उहाँले खेलाडी हुँ म खेलाडी नेपाली माटोमा चम्कने त्यो गीत हामी धेरै वर्ष अगाडि सुन्थ्यौँ पनि। त्यो गीत त्यो खेलकुदको लागि एकदम उत्कृष्ट गीत बनेको थियो। त्यो गीतमा पनि उहाँले समूह रूपमा स्वर दिनुभएको थियो। यसै गरी 37 सालमा सुप्रसिद्ध गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यूको सहयोगमा उहाँले रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो र 2037 सालमा रत्न रेकर्डिङ संस्थानले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा प्रतिभाको खोजी भन्थ्यौँ त्यो बेलामा, उहाँ त्यो बेलामा तेस्रो स्थान प्राप्त गर्नुभयो। पहिलो गीत 2038 सालमा उहाँले तिमी आउने दिनहरू म औँलामा गनिरहेछु भन्ने गीत गाउनुभयो, जसमा डाक्टर विश्वम्बर प्याकुरेलको गीत रचना थियो भने दीप श्रेष्ठको यसमा सङ्गीत रहेको थियो। 2039 सालमा रेकर्ड भएको त्यो गीत जुन जीवनको परिधिभित्र गीतले उहाँलाई चर्चामा ल्याएको थियो। 2053 सालमा जीवनको परिधिभित्र, 2062 सालमा अन्तराल र 2066 सालमा उहाँले भक्ति साधना जस्ता गीत एल्बमहरू पनि निकाल्नुभयो। विभिन्न सङ्घ संस्थाबाट पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ। साहित्यसँग सम्बन्धित लेख रचनाहरू पनि उहाँका प्रकाशनमा आएका छन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा एमए गर्नुभएको छ, जसले गर्दा उहाँ आफ्ना पुरा समय भनौँ उहाँले अध्यापन पेसामा लाग्नुभएको थियो। हालसम्म उहाँले 80-85वटा गीत गाइसक्नुभएको छ। आधुनिक भजन, स्वदेशगान र थुप्रै गीतहरू गाइसक्नुभएको छ। आज तिनै कलाकारलाई हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठ। दुईजनालाई नमस्कार छ, स्वागत छ हाम्रो शुभ सप्तक कार्यक्रममा।
नमस्कार दिवाकरजी।
हजुर।
यहाँ मलाई निमन्त्रणा गरेर बोलाइदिनु भयो, मतलब निमन्त्रणा गरेर म यहाँ मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
मैले भन्नै पर्छ, यतिखेर रेडियो नेपालबाट प्रसारण हुने सुर सप्तक कार्यक्रमबाट सम्पूर्ण साहित्य सङ्गीत प्रेमी श्रोताहरूले, दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
हजुर।
म मथुरा प्रधानको सप्रेम नमस्कार।
धेरै वर्षपछि फेरि रेडियो नेपालमा आउनु भएको छ यहाँ, होइन? धेरै वर्ष अगाडि तपाईँ रेडियो नेपालकोमा पाइला टेकेर स्वर परीक्षा दिएर मिठा मिठा गीतहरू गाउनुभयो। आज हामी सुर सप्तक कार्यक्रम सम्पूर्ण हाम्रो वाद्यवादक साथीहरू यहाँ उपस्थित भएका छौँ। आज तपाईँ यहाँ केही त्यही मिठा मिठा गीतहरू जो हामी भन्छौँ ती पुरानो सम्झना गर्न चाहन्छौँ। यहाँले करिब करिब 30-40 वर्ष अगाडि गाउनुभएका गीतहरू, होइन? त्यति समय अगाडि गाउनुभएका गीतहरू निकै लोकप्रिय भएका थिए रेडियो नेपालमा, राम्रा गीतहरू थिए र अहिलेको यो उमेरमा पनि तपाईँले गाउँदै आइरहनु भएको छ।
हजुर,
र आज हामीलाई विश्वास छ तपाईँले आज यो समयमा हाम्रो सुर सप्तकको समयमा यहाँहरूले आजको यो हाम्रो सबै वाद्यवादक साथीहरूको बसाइमा मिठा गीतहरूबाट हामीले प्रस्तुति दिनुहुनेछ र गाउनुहुनेछ भन्ने हामी आशा लिएका छौँ। र आज जुन अघि मैले सम्झना तपाईँको केही कुरा बताउँदाखेरि, एउटा जीवनी बताउँदाखेरि खेलाडी हुँ खेलाडी भन्ने जुन गीत थियो त्यो गीत साह्रै मिठो गीत थियो। त्यो गीत धेरै बजेको थियो रेडियो नेपालमा। खेलकुद कार्यक्रम पनि त्यहाँ सञ्चालन हुन्थ्यो र त्यो कार्यक्रममा हाम्रो गोपाल बस्नेतज्यूले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। त्यो बेला यो गीतको एउटा सिकट्युन भन्छौँ हामी, भनौँ एउटा सिग्नेचर ट्युनको रूपमा यो गीत सुनिन्थ्यो हामीले। त्यो गीतमा तपाईँले गाउनुभएको छ भन्दा आज हामीले सुन्दाखेरि मैले आजै मात्रै थाहा पाएँ, धेरै खुसी पनि लागेको छ। अब त्यो गीतको कहिले अलिकति सम्झना गर्न चाहन्छौँ, त्यो पुरानो हामी भनौँ सम्झना गर्दाखेरि त्यो गीत हामी सुन्न सक्छौँ होला तपाईँको स्वरबाट आज, है?
हस्, thank you. हजुर, स्योर स्योर। म साहित्य सङ्गीत प्रेमी भएपछि भन्नुभयो तपाईँले 30-40 वर्षपछि फेरि म आएँ, तर म रेडियो नेपाल आएर नै म राजादेखि रङ्कसम्म पुग्ने भएकोले गर्दाखेरि मैले रेडियो नेपाललाई चाहिँ कहिले पनि बिर्सिएको छुइनँ र बिर्सिँदिनँ पनि, किनभने एउटै माध्यम थियो, एउटै फिल्ड थियो रेडियो नेपाल, कुनै विकल्प थिएन।
हजुर, हो हजुर,
त्यतिखेर यहीँ आएर स्वर परीक्षा दिएर पास गरेर रेकर्ड गरेर हामी चर्चित पनि भयौँ। त्यस कारणले गर्दाखेरि म धेरै रेडियो नेपालबाट आभारी छु रेडियो नेपालको लागि।
पक्कै पनि धेरै कलाकारहरूले सम्झना गर्नुहुन्छ।
हजुर हजुर हजुर
एउटा भनौँ, एउटा हाम्रो यो सरस्वतीको मन्दिर भन्छौँ प्रत्येक हो। पक्कै पनि यहाँ जति पनि गीत गाइए, जति पनि सङ्गीत बने, जति पनि रचना बने, ती सबै कलाकारहरू भनौँ नेपाली गीत सङ्गीतको यो भनौँ धरातलमा नेपाली गीत सङ्गीतको जुन हाम्रो यो फाँटमा उहाँहरू परिचित हुनुभयो, उहाँहरूको पहिचान बन्यो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा रेडियो नेपाललाई सबै कलाकारले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, हामीलाई खुसी लागेको छ।
हजुर हजुर।
अब त्यो गीत अब हामी सुरु गरौँ त है।
हस्, मलाई अलिकता भन्न मन छ। पिकेमा म आएपछि, म पुरस्कृत भएपछि गोपालन सरले मलाई धेरै माया दिनुभयो, त्यो म अहोभाग्य ठान्छु।
हजुर
र ल मथुरा एउटा खेलको गीत गाउनुपर्छ है भनेर प्र्याक्टिस गराउनु भयो।
हजुर
त्यसमा चाहिँ समूह हो, ओम विक्रम विष्ट दाई, विमला राईजी, म र मेरो दिदी अनुपमा मास्के, हामी चारजना गोपालन सरको शब्द र सङ्गीतमा यो रेकर्ड गऱ्यौँ।
हजुर
र म चाहिँ आफै पनि ब्याडमिन्टन टेबल टेनिस प्लेयर भएकोले गर्दाखेरि म त्यतिखेर पिकेमा पुरस्कृत भइसकेको थिएँ टेबल टेनिस ब्याडमिन्टनमा।
हजुर हजुर
अनि मथुरा ठिक छ, एकदम खेलाडीले नै गायो भने झन् राम्रो नै जस्तो पनि लाग्यो होला।
हजुर हजुर
अनि यहाँ आएर मैले पहिलो चाहिँ समूहमा रेकर्ड गरेको यो खेलाडी हुँ म नेपाली माटोमा चम्कने, त्यो म अलिकता गाउँछु।
हजुर, पक्कै पनि त्यो मिठो गीत
हस्। खेलाडी हुँ म नेपाली माटोमा चम्कने, विकासको ज्योति साथमा लिई संसारमा लम्कने, खेलाडी हुँ म नेपाली माटोमा चम्कने, विकासको ज्योति साथमा लिई संसारमा लम्कने। यति।
धेरै मिठो। पक्कै पनि यो हाम्रो एउटा खेलाडी हो, खेलाडी हो।
हजुर हजुर
नेपालले पनि खेलकुदमा धेरै विकास गर्दै गइरहेको छ।
हजुर
अहिले हामी भर्खरै विश्वकपको माहौलबाट बाहिरिएका छौँ होइन, भर्खरै सम्पन्न भएको छ। स्पेनले यो विश्वकप जितेको छ र यो खेलकुदले कतिसम्म ठुलो एउटा प्रभाव पार्न सक्छ भन्ने भर्खरै हामीले हेऱ्यौँ पनि। अहिले हाम्रो त्यो भनौँ ह्याङ उत्रेको छैन फुटबलको होइन। त्यसले गर्दा तपाईँले जुन खेलकुदको यो गीत गाइदिनु भएको छ र सधैँ सङ्गीतका शिखर गोपाल योञ्जनज्यूको जुन सङ्गतमा बसेर जुन गीत गाउन पाउनु पनि ठुलो भाग्यको कुरा हो, ठुलो अभाग्य हो, यसलाई हामी त्यो ठान्छौँ।
हजुर हो हो हो
त्यतिखेर तपाईँले त्यो गाउनुभयो, त्यो गीत धेरै सुनियो पनि होइन, धेरै बज्यो पनि। अब तपाईँले धेरै मिठा आधुनिक गीतहरू गाउनु भएको छ होइन।
हजुर। त्यो गीत धेरै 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 रङ्गशालामा बजेको गीत हो।
हजुर
अनि तर त्यो गीत मैले कुनै लाइब्रेरीमा पाइनँ होइन, खोजेँ, यहाँ पनि खोजेँ।
हजुर
मलाई जति पनि आबुधाबीबाट इन्टरभ्यू लिनुभएको थियो मलाई साहित्य ऊबाट, त्यो गीत पत्ता लगाउनुहोस् न दिदी भन्नुहुन्छ।
हजुर
मैले खोजेँ पनि तर त्यो गीत रहेन रहेछ। र गोपालन सरले भन्नुभएको मलाई उहाँको माँ बाणीहरू म धेरै सम्झिन्छु। अनि यति एनर्जेटिक प्रकारले यो गीत सम्पन्न भयो, रेकर्ड भयो।
हजुर
अनि उहाँले के भन्नु भने मथुरा आफै पनि खेलाडी हो, ब्याडमिन्टन टेबल टेनिस खेलेको, पुरस्कृत पनि भएको, आज क्या मजाले मुडमा गायो मथुराले भन्नुहुन्थ्यो क्या।
भन्नुहुन्थ्यो है।
अनि त्यो कुरा सम्झिन्छु क्या म। अनि त्यसैले पनि म सङ्गीत छोड्न सकेको होइन दिवाकरजी।
हजुर हजुर, निश्चित रूपमा तपाईँले भनेअनुसारको गीतको कुराकानी गर्दाखेरि कहिले यहाँ गीतको खोजी हुन्छ। हाम्रो सम्झनामा जहाँसम्म एउटा शब्दले गर्दा यो गीत अलिकता शहीद भयो भन्छौँ गीतलाई हामीले हाम्रो अर्थमा होइन। एउटा शब्द त्यसभित्र परेकोले गर्दाखेरि यो गीत भएन भन्ने कुरा गरौँ, तर यो गीतको शब्द एउटा हटाउँदाखेरि नि यो गीत उत्कृष्ट बन्छ, यसलाई रिक्रिएसन पनि हामी गर्न सक्छौँ।
हुने थियो, हुने थियो।
यति राम्रो गीत बनेको छ त्यो समयको होइन।
हजुर हो हो हो
अब हामी यो गीत त सुन्यौँ, हामी अब तपाईँका मिठा गीतहरू छन् होइन, ती पुराना सम्झना गर्दै ती गीतहरूलाई आज हामी प्रस्तुत गर्दैछौँ।
हजुर।
हाम्रो वाद्यवादक साथीहरू सबैजना भेला हुनुभएको छ र हामी आज कमसेकम सुर सप्तक कार्यक्रममा चाहिँ कमसेकम ती पुराना गीत सुन्दा पनि कमसेकम एउटा श्रोताले रेडियो नेपालप्रति गर्ने माया जुन आघात छ त्यो सम्झना पनि रहिरहोस् भन्ने हाम्रो कार्यक्रम सुर सप्तकको चाहना हो र कलाकारहरूले पनि हामीलाई कमसेकम रेडियो नेपालले गरेको योगदानलाई र रेडियो नेपालले कलाकारप्रति गरेको योगदानलाई पनि सम्झना राख्दै हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सबैजनालाई धन्यवाद। म पछि दिन्छु।
अब जुन आज पहिलो गीत कुन गाउने हो?
आज अब सुरु फर्स्ट रेकर्डेड मेरो सिङ्गल चाहिँ यो भएको हो, जसमा चाहिँ डाक्टर विश्वम्बर प्याकुरेल सरको शब्द र मेरो गुरु दीप श्रेष्ठ दाईको सङ्गीतमा मैले यो रेकर्ड गरेँ सिङ्गल, जुन चाहिँ रत्न रेकर्डिङ संस्थान अघि पनि बताइसक्नु भएको छ।
ए हजुर, दिप श्रेष्ठको। हजुर हजुर
रत्न रेकर्डिङ संस्थानले आयोजना गर्नुभएको नयाँ प्रतिभाको खोजीमा चाहिँ प्रथम पुरस्कार कसैलाई दिनु भएन, सेकेन्ड चाहिँ रबिन शर्मा र स्वयम्भूराज शाक्य र थर्डमा चाहिँ म र उमेश पाण्डे भएपछि अनि यहाँ पास गरेर बसे पनि डेट पाउन सकेको थिएन, म भौतारिँदै हिँडिरहेको थिएँ।
हजुर
र उतातिर जब म पुरस्कृत भएपछि अनि मलाई वासुदेव मुनाल दाई, पाण्डव सुनवार दाईले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो। इन्टरभ्यू लिएपछि सबैले सुन्नुभयो अनि त्यसपछि चाहिँ अनि मलाई रेडियोमा डेट पाएँ मैले र यो गीत रेकर्ड गरेको हो 38 सालमा।
आउनुभयो। निश्चित रूपमा तपाईँले भनेअनुसारको रत्न रेकर्डिङ संस्थानले त्यो समयमा भनौँ एउटा प्रतिभा खोजी भन्ने कार्यक्रम हुन्थ्यो।
हजुर
त्यो बेला प्रथम, दोस्रो, तेस्रो किसिमको जुन पुरस्कार दिइन्थ्यो, कलाकारलाई एउटा उत्साह जुन बनाइन्थ्यो, जुन एउटा कमसेकम कलाकारको खोजी गरिन्थ्यो, त्यसबाट धेरै कलाकारहरू आउनु पनि भएको छ, जसमा तपाईँ पनि पर्नु भएको रहेछ।
हजुर हो हजुर
भनेपछि त्यो गीत तिमी आउने दिनहरू होइन, ठिक छ।
हजुर हजुर
हामी त्यो गीत आज पहिलो रूपमा हामी आज सुर सप्तक कार्यक्रममा आज हाम्रा वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठज्यूले गाउनुभएको यो 2039 सालमा भन्नुभयो होइन,
हजुर, यो चाहिँ 38मा भएको।
38 सालमा गाउनुभएको त्यो गीतलाई हामी आज सुनाउँदैछौँ।
अब म अग्रिम क्षमा चाहन्छु, अलिकता मेरो घाँटी पनि अलिकता चिसोले भनौँ या वेदरले अलिकता उभा छ, तर सक्दो म प्रयास गर्नेछु।
हजुर, हवस्।
यदि निभे भने रहरहरू फेरि साँचिरहन्छु, यी मेरा आशहरू यदि निभे भने रहरहरू फेरि साँचिरहन्छु, यी चाहना कतै दुखे भने सोचेका सबै बिर्सिदिन्छु, यी चाहना कतै दुखे भने सोचेका सबै बिर्सिदिन्छु, तिमी आउने दिनहरू मौलामा गनिरहन्छु, तिमी आउने दिनहरू मौलामा गनिरहन्छु। Thank you.
अब मिठो गीत हामीले सुन्यौँ तिमी आउने दिनहरूमा।
झन्
यो गीत हामीले सुन्दाखेरि हामी करिब करिब 39 सालमा रेकर्ड गर्नुभएको सम्झना गराउनु भयो, 38 सालतिर अर्थात्।
38 साल
अब यो जुन गीत तपाईँले गाउनु एउटा रत्न रेकर्डिङमा प्रतियोगितामा तपाईँ तृतीय हुनुभयो होइन, त्यसपछि यो गीत तपाईँले गाउने प्रयास गर्दै हुनुहुन्थ्यो र नेपालमा डेट दिएर तपाईँले गाउन थाल्नुभयो, यसपछि प्रतिक्रिया कस्तो आयो त गीत रेकर्डिङ भइसकेपछि अलि सुनेपछिको?
मलाई भइसकेपछि अनि त्यसपछि जब यहाँ रेडियोबाट इन्टरभ्यू भयो अनि म सम्झिन्छु अहिले कान्छीको मुहुर्त, फिल्म कान्छीको मुहुर्तमा ब्लू स्टारमा इनोग्रेसन भइरहेको थियो।
हजुर।
अनि त्यतिखेर नारायण गोपाल दाईलाई भेटेँ मैले। अघि हामी बच्चैदेखि सङ्गीतको म बाक्लो चस्मा लाउनु भएको, अनि म सर्दै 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 गएँ, दाई म नमस्कार, म मथुरा प्रधान भन्दाखेरि उहाँले इन्टरभ्यू पनि सुन्नुभएको रहेछ, मेरो यो गीत पनि सुन्नुभएको रहेछ है।
हजुर हजुर।
अनि त्यहाँबाट छोटो बोल्ने है, अनि मैले बहिनीको गीत सुनेको छु, छुट्टै खालको स्वर छ, साधना गर्नु, सङ्गीत नछाड्नु, यति भन्नुभएको छ।
हजुर,
त्यसैले गर्दा पनि म अन एन्ड अफ देश विदेश देश विदेश भए पनि मैले चाहिँ यो साहित्य र सङ्गीतलाई छोड्न सकिनँ।
छोड्न सक्नु भएन।
हजुर, राम्रो प्रतिक्रिया आयो सबैले।
तपाईँले प्रतिक्रिया राम्रो प्रतिक्रिया आयो होइन,
त्यसपछि प्रिन्सेप शाहबाटको बाहुलीबाट हामीले पुरस्कार पाएको छौँ।
पाउनु भएको थियो यो गीतबाट।
हजुर हजुर,
भनेपछि जुन यति लामो समय तपाईँ हेर्छौँ हामीले हेर्दाखेरि होइन, बाल्यकालदेखि गाउन थाल्नुभयो र एउटा पारिवारिक रूपमा तपाईँ एउटा एजुकेटेड रूपमा एउटा आउनुभयो, तपाईँ एउटा सङ्गीत क्षेत्रमा अध्ययनलाई बढी तपाईँले महत्त्व दिनुभयो। हेर्दै जाँदाखेरि त्यही कारणले गर्दा हो कि तपाईँ गीतहरू अलिक कम रेकर्डिङ भएका, गीतलाई त्यति धेरै समय दिन नसकेको कारणले हो कि मथुरा प्रधान भन्दाखेरि पहिला सुन्दाखेरि बिचमा कता कता नाम फेरि हराएको हो कि भन्ने भान पनि हुन्छ हामीलाई, के साँच्चै हो यो?
म कम्प्लिटली हराएँ, कम्प्लिटली।
हजुर
जब म मास्टर गरेँ किर्तिपुरबाट, अनि त्यहाँबाट अब एक्लै बाँच्न गाह्रो हुन्छ होइन, बिहा त गर्नै पर्यो मन मिल्नेसँग, र जुन मलाई सङ्गीतमा सपोर्ट गर्ने मान्छे मैले छानेँ हगि छानेँ।
हजुर हजुर हजुर
यो कुरा पनि म गोपालन सरको कुरालाई सम्झिन्छु। म जब त्यहाँ आइसकेँ, गोपालन सरले तिमी पढेको छौ सङ्गीत भन्नुभयो, मैले पढेको छैन, मैले धरानमा पढेको आइए, बिए चाहिँ पिके हो। मैले क्लास लिन खोज्दा खोज्दै पनि मैले मौका पाइनँ, किनभने धरानमा कुनै साङ्गीतिक पाठशालाहरू के पनि थिएन है।
हजुर
त्यसैले चाहिँ मैले लिएको छैन सर, तर म लिन्छु, म यहाँ लिन्छु भन्दाखेरि 2 क्रेडिट चाहिँ आइएमा पढेन भने बिएमा पढ्न नपाउने रहेछ। त्यो मेरो दुर्भाग्य भयो।
हजुर हजुर
तर गोपालन सरले यो केटी ठिक छ, किनभने सेकेन्ड आइसकेको थिएँ म, अनि यो केटी ठिक छ भनेर मलाई एकदमै सेन्टरमा राखेर गाउन लाउनु भयो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने, म चाहिँ आर्टिकलहरू पनि लेख्थेँ, यो एकाडेमीबाट निस्किने उहरूमा थोरै मेरो आर्टिकलहरू निस्किन्थ्यो।
हजुर
अनि उहाँले के भन्नुभयो भने, मथुरा तिमी भावुक छौ, तिम्रो आँखाबाटै थाहा हुन्छ, तिम्रो छुट्टै मेलोडी छ, सङ्गीतलाई नछाड्नु र तिमीहरूले एक दिन बिहा गर्नुपर्छ, त्यतिखेर चाहिँ तिमीहरूले साहित्य सङ्गीतलाई बुझेको मान्छे र सपोर्ट गर्नेसँग मात्रै बिहा गर्नु, नत्र भने मरेर जान्छ।
कति राम्रो, कति राम्रो
मेरो एउटा सितारिस भनेर इक्जाम्पल पनि दिनुभयो उहाँले।
दिनु। हजुर हजुर,
सितारिस यति राम्रो सितार बजाउने के अरे स्टुडेन्ट विद्यार्थी थियो, उसले आफ्नो कुलीन घरान खोजेर बिहा गर्यो। बिहा गरेपछि उसको ससुराले त्यो सितार त हेर्न सकेन रे, यो बाँस के हो, जलाएर फ्याँक्दे। श्रीमान बोल्न नसक्ने त्यो पनि हुन्छ नि है।
हुन्छ मान्छे हो।
त्यसैले गर्दा उहाँको चाहिँ त्यस्तो कला मरेर गयो। एकदमै राम्रो सितार बजाउने ऊ थियो तिमीहरूले भन्नुभएपछि त्यो कुरा चाहिँ मलाई दिमागमा असाध्यै बस्यो कि।
अवश्य पनि तपाईँले भने जस्तै कुरालाई लाग्छ, गीत सङ्गीतको भनौँ, सङ्गीतमा लाग्दाखेरि साथ सपोर्ट सबैको चाहिन्छ पनि, परिवारकोदेखि लिएर समाजकोदेखि लिएर हरेक क्षेत्रबाट ती सपोर्टहरू चाहिन्छ पनि होइन।
हजुर
ती सपोर्ट जुट्दै गयो भने त्यो कलाकारले केही राम्रो गर्न पनि सक्छ।
हजुर हजुर
यस्ता धेरै उदाहरण पनि छ हामीसँग, जुन किसिमले मूर्धन्य स्रष्टा गोपाल योन्जनले जुन कुरा गर्नुभएको छ यो सबैको जीवनमा लागू पनि हुन्छ।
हजुर हजुर
किन सङ्गीतले सङ्गीत नै खोज्छ होइन, एउटा भनौँ राजनीति गर्ने राजनीति खोज्ने आफ्नो ठाउँमा होला, तर पनि त्यो कुरा मिल्दियो भनेदेखि, त्यो मेल भइदिएदेखि त्यो दुई बिचमा एकअर्कामा सपोर्ट पनि हुन्छ। त्यो राम्रो कुरा हो र हामी फेरि कुराकानी गर्दै जाउँला है।
हस्।
अब दोस्रो गीत हामी कुन सुनाउँ? अब
दोस्रो गीत चाहिँ यो के अरे नवीन श्रेष्ठ को शब्द र अनिल साईको सङ्गीतमा, यो मलाई आफैलाई पनि धेरै मनपर्छ।
हजुर हजुर,
अनिदो मेरो आँखालाई सोध तिम्रो यादमा कति रात छ,
हजुर हजुर, मिठो गीत रहेछ। त्यो गीत हामी अब
यो मेरो अन्तराल अल्बम भित्र छ।
भयो छ है, धेरै निकाल्नु भएको छ त्यो बेलाको समयमा यहाँले एल्बमहरू पनि होइन, त्यो मिठा मिठा गीतहरू पनि त्यही एल्बमभित्र हामी सुन्न पनि सक्छौँ। अहिले ती भनौँ त्यो अहिले युट्युबको समय छ भए पनि, भिजुअलको समय छ भए पनि ती पुराना गीतहरू हामीले खोजेर सुन्न पनि सक्छौँ। दोस्रो गीतलाई हामी तयारी गरौँ।
अनिदो मेरो आँखालाई सोध तिम्रो यादमा कति रात छटपटाए, रुजेको मेरो परेलीलाई सोध तिम्रो लागि कति आँसु बगाए, अनिदो मेरो। भुइँचालो झैँ तिमी आयो गयो, जिन्दगीमा मेरो प्रलय ल्यायो। भुइँचालो झैँ तिमी आयो गयो, जिन्दगीमा मेरो प्रलय ल्यायो। डढेलो होइनौ तिमी तर, डढेलो होइनौ तिमी तर, ननिभ्ने आगोमा हृदय जलायो। जलेको मेरो हृदयलाई सोध जली जली कसरी म मुस्कुराए, अनिदो मेरो।
मेरो ओठलाई सोध, बिरहका कति गीत गुनगुनाए, अनिदो मेरो आँखालाई सोध, तिम्रो राजमा कति रात छटपटाए, रुझेको मेरो परेलीलाई सोध, तिम्रो लागि कति आँसु बगाए, अनिदो मेरो। Thank you.
अनिदो मेरो यो मिठो गीत हामीले सुर सप्तक कार्यक्रममा आज वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठको स्वरबाट सुनिरहेका छौँ। जुन यति मिठो गीत यहाँले गाउनुभएको छ होइन, मिठो स्वर थियो यहाँको सुरुदेखि नै।
हजुर,
सबै नेपाली गीत सङ्गीतका प्रसिद्ध ख्यातिप्राप्त कलाकारले पनि तपाईँको स्वरको तारिफ गर्नुभएको थियो र अहिलेसम्म पनि तपाईँले निरन्तर गाइरहनु भएको छ होइन।
thank you so much, thank you.
अब यतिखेर आइपुग्दाखेरि 4 दशकभन्दा बढी समय तपाईँले गायनमा बिताउनु भएको छ। अहिले हेर्दाखेरि नेपाली गीत सङ्गीत धेरै परिवर्तन भएको छ होइन। नेपाली सङ्गीतको भनौँ अहिले काम गर्ने शैलीदेखि लिएर गाउने शैली विभिन्न फरक फरक किसिमका शैलीहरू आइरहेका छन्, काम भइरहेका छन्। अहिले तपाईँलाई के लाग्छ, नेपाली सङ्गीत हामी कुन मोडमा छौँ, यसले के गरिरहेको छ भन्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
सर्वप्रथम त समय परिवर्तनशील छ, अघि सधैँ एकनास हुँदैन कुनै कुरामा पनि। र सङ्गीतमा अब मैले पहिले हामीहरू जुन पालामा, हामीभन्दा अझ पहिले बच्चु कैलाश दाईको पालामा त्यस्तोहरू छुट्टै छुट्टै पिँढी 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 भएर त्यसरी बगिरहेको हुन्छ होला। हामीले जुन बेला रेडियो नेपालमा प्रवेश गरेर हामीले गाउने बेलामा यसरी नै मजाले गाउन पाइन्थ्यो अनि आनन्दित पनि होइन्थ्यो होइन। अनि तर अलिकता गाह्रो पनि थियो, सजिलो पनि थियो, मुडमा गाइन्थ्यो। तर अब अहिलेको पनि नराम्रो छैन, अहिले पनि धेरै सङ्गीतको विकास भएको छ होइन। अहिलेको जेनेरेसनहरूले झन् धेरै प्लेटफर्म पाएका छन् होइन। पहिले हाम्रो पालामा विकल्प एउटै रेडियो नेपालमा थियो, रेडियो नेपालमा आएपछि हामीले रेकर्ड गरेपछि नै सार्वजनिक हुन्थ्यो।
हजुर,
अहिले त सिट के भन्छ स्टुडियोहरू छ्यास छ्यास्ती खोलेका छन्। हामी बेलामा एनटिभी थिएन, जुन बेला हामी नाम कमाएको थियौँ है, भिजुअल थिएन।
भिजुअलमा थिएन हो, त्यही त भिजुअलमा थिएन।
तर अहिले धेरै राम्रो अपर्च्युनिटी छन्। म चाहिँ के भन्छु भन्दाखेरि गीतमा चाहिँ साहित्य हुनुपर्छ। जुन बेला नारायण दाईले गाउनुहुन्थ्यो, नारायण गोपाल दाईले, उहाँले यति धेरै साहित्यिक गीतहरू गाउनुभयो, साहित्यले ओतप्रोत भएको एउटा सन्देशमूलक गीत गाउनुभयो, जसले गर्दाखेरि आज नारायण गोपाल दाई नारायण गोपाल दाई हुनुभयो होइन, अजर अमर हुनुभयो।
हो,
अनि अहिलेको जुन रियालिटी सोमा सबै नारायण गोपाल दाईको गीत गाउँछन्, दीप श्रेष्ठ दाईको गीत गाउँछन् होइन। त्यस्तो अब त्यस कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि गीतमा साहित्य हुनुपर्छ र साधना चाहिँ हुनुपर्दो रहेछ।
एकदम राम्रो कुरा
अहिले अब ट्र्याक सिस्टम छ होइन, डिजिटल ऊ छ, अब एकजनाले रेकर्ड गरेर जाने आफ्नो काममा, अर्कोले आएर गाउने।
गाउने।
अब बाजाहरू पनि त्यस्तै गरेर एउटाले ऊ गर्छ, अर्कोले त्यो भ्याए टाइम मिलाउँछ। तर मुड चाहिँ त्यति साह्रो हुन्छ जस्तो मलाई फिल भइरहेको छैन।
हजुर हजुर
जुन बेला हामी यहाँनिर झ्याम्मै गर्थ्यौँ त्यो बेला गाह्रो पनि थियो। Every coin has two sides भन्छ नि, every coin has two sides.
हजुर,
अब त्यतिखेर के हुन्थ्यो भने अब एउटा तबलाले अलिकता मिलेन, फेरि रिटेक, कहिले कहिले आफैले बिगार्ने, त्यसमा पनि फेरि रिटेक गर्दाखेरि छाती चाहिँ दुख्थ्यो क्या त्यतिखेर।
बिटेक गर्नु पऱ्यो।
तर घरमा गएर सुन्दाखेरि चाहिँ आनन्द आउँथ्यो है, यो चाहिँ भएको कुरा हो।
त्यो छाती पनि तपाईँको भने जस्तो तपाईँको भन्नु हो, रियाज गर्ने र साधना गर्नेको छाती दुख्थ्यो मात्रै, नगर्नेको त फुट्थ्यो होला सायद होइन। अब यसले गर्दाखेरि के छ भनेदेखि हामी नेपाली गीत सङ्गीतमा कहिलेकाहीँ भन्ने गर्छौँ साधनाका कमीले गर्दाखेरि यो सबै कुराहरू आइरहेका छन्।
हजुर
तर पनि अहिले तपाईँले भने जस्तो अहिले सबै तपाईँको अहिले ट्र्याक सिस्टममा छ, सबै भइरहेछ। तर पनि कता कता नेपाली गीत सङ्गीतको जुन मेलोडी पहिला कुरा गर्थ्यौँ नि हामीले, जुन स्रष्टाले गाउनुभएको थियो, त्यो मेलोडी चाहिँ अलिक कमी हुँदै गइरहेको हो कि अथवा नेपाली गीतको जुन एउटा पहिचान बनाउने बाटोमा जानु पर्थ्यो त्यो चाहिँ भएन कि भन्ने कुरा आउन सक्छ होइन।
हजुर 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 हजुर
ठिक छ, हामी फेरि पनि कुराकानी गरौँला फेरि पनि।
हस्
आज तपाईँलाई धेरै समयपछि हामीले भेटेका छौँ होइन।
हजुर।
मैले अलिकता भन्नुपर्दा के छ भने पहिले हेर्नुहोस् न कस्तो कस्तो स्रष्टाहरूको गीत हुन्थ्यो, लक्ष्मीप्रसाद देवकोटाको गीत हुन्थ्यो, बालकृष्णको यस्तो स्रष्टाहरू जस्तो मलाई मनपर्छ दिनेश अधिकारीजी, कति राम्रो राम्रो शब्दहरूमा है।
हजुर,
अनि त्यहाँबाट अब धेरैहरू छन् अहिले धेरै नाम।
होइन त्यो बेला तपाईँले भने जस्तो हो
अब त्यो शब्द अनुसारको सङ्गीत हुन्थ्यो होला, सङ्गीत अनुसारको गायन हुन्थ्यो होला होइन। अहिले अलिकता कमर्सियल भएको छ भाइ, कमर्सियल एकदमै कमर्सियल, छिटो छिटो रेकर्ड गर्ने, छिटो छिटो नाम कमाउने, छिटो छिटो भाइरल हुने होइन।
होइन, अहिले तपाईँले भने जस्तो
त्यो हिसाबले गर्दाखेरि ए त्यो पनि एआई आइसक्यो।
अहिले त रेकर्डै गर्न पर्ने भयो, एआई आइसक्यो त अहिले होइन, आइसक्यो होइन। त्यसले गर्दाखेरि अब हामी कुराकानीलाई त निरन्तरता दिउँला।
यो समयको माग हो, समयको हो।
तपाईँले भनेअनुसार पक्कै पनि साहित्य र सङ्गीत जुन नारायण गोपालले त्यो बेला बोल्नु भएको थियो, सङ्गीतले साहित्यको सेवा गर्छ, त्यसलाई आफ्नो उचाइमा लान्छ, किनकि सङ्गीतबाट नै बढी मात्रामा साहित्यका शब्दहरू साहित्यलाई बढी मात्रामा जनमानसमा लान्छ क्या, गीतले लान्छ नि त।
हजुर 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 हो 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 हो
त्यो राष्ट्रकवि माधवप्रसाद घिमिरे, लक्ष्मीप्रसाद महाकवि, लक्ष्मीप्रसाद देवकोटा होइन, त्यो व्यक्तित्वहरू किनभनेदेखि गीतमा किन उहाँहरूको लेखाइ थियो भनेदेखि शब्दलाई रचनालाई पनि छिट्टै माथि उठाइदिन्थ्यो क्या गीत सङ्गीतले।
राष्ट्रपति एक्ज्याक्टली म त्यही नाम लिइरहेको छु। हाम्रो राजेन्द्र थापा दाई हुनुहुन्छ। हो हो हो
साहित्यको जुन किसिमको प्रकाशनमा आउँथे पुस्तकहरू भनौँ, कथा भनौँ, निबन्धहरू भन्थे, ती कुरा मान्छेले सुन्थे पढ्थे, तर प्रभाव छिटो केले पार्थ्यो? गीत सङ्गीतले पार्थ्यो। त्यसले गर्दाखेरि उहाँ जस्ता व्यक्तित्वहरूले पनि कमसेकम गीत रचना गर्नुभएको थियो।
विराट भनौँ न है, विराट व्यक्तित्वहरूको।
अब हामी अर्को गीतलाई हामी राख्न चाहन्छौँ।
मैले राजेन्द्र थापा दाईको पनि एकदमै मन लिन्छु है म उसमा।
हजुर, मिठो गीत लेख्नुहुन्छ उहाँहरूले। हजुर
हवस्, अब अर्को गीत चाहिँ यो चाहिँ मैले यो दिनेश अधिकारीजीको हो।
हजुर,
उहाँले मलाई एकदमै पल्टाएर हेराउनु भयो। म नारी सम्बन्धी गीत गाउँछु, म आफै पनि नारीको उत्थानको लागि काममा सेफ मदरहुडमा काम गरेको हो होइन।
ए हजुर,
त्यसैले गर्दा यो गीत चाहिँ मैले दिनेश अधिकारीजीको शब्द र सुरेश कुमार छेत्रीजीको सङ्गीतमा यो श्रृङ्गार हो नठानी देऊ पोतेकाई दानालाई, माला बनाइ लाउँछु म त सधैँ तिम्रो मायालाई। अहिले यो साउन महिना भइरहेछ, मैले सोचेँ कुन कुन गीत लैजाउँ 5वटा है। अनि यो साउन महिना चलिरहेछ अहिले, जुन हिन्दू नारीहरूमा पनि अलिकता फरक त आएको छ, त्यसैले गर्दा पनि मैले यो सन्देश होस् भनेर चाहिँ यो गीत छानेर ल्याएको छु।
हजुर,
मैले के भन्छु अलिकता बोल्छु म। हामीले जब बिहा गर्नुपर्छ, एक आपसमा सुख दुःखको साथी हुनुपर्छ। बिहामा बन्धनमा बाँधिसकेपछि चाहिँ चुरा पोते सिन्दुर एउटा श्रृङ्गार मात्रै होइन के, यो चाहिँ मायाको एउटा अटल अटल एउटा हामी चाहिँ स्ट्यान्ड लिनु सक्नुपर्छ। सुखमा चाहिँ मजा मस्ती गर्दै हिँड्ने अनि दुःखमा चाहिँ त्यो साथ छोड्ने जुन प्रवृत्ति अहिले धेरै डेभलप भएर गएको छ, विदेशमा जस्तै भइसक्यो नेपालमा।
भइसक्यो,
मैले धेरै बुझिसकेँ, यो होइन, हामीले सुखमा पनि साथ दिएपछि दुःखमा पनि साथ दिनु सक्नुपर्छ भन्ने थिम चाहिँ मैले बुझेँ अघि। अब दिनेश अधिकारीजीले कसरी लेख्नुभयो उहाँले, त्यही गीत म गाउँछु अहिले है त। सबैलाई साउनको पावन अवसरमा शुभकामना पनि दिँदै अवसर पनि जुरेको छ।
एकदम अवसर पनि जुरेको छ होइन, ल ठिक छ।
हजुर। श्रृङ्गार हो नठानी देऊ पोतेकाई दानालाई, माला बनाइलाउँछु सधैँ म त तिम्रो मायालाई। श्रृङ्गार हो नठानी देऊ पोतेकाई दानालाई, माला बनाइलाउँछु सधैँ म त तिम्रो मायालाई। श्रृङ्गार हो नठानी देऊ पोतेकाई दानालाई, माला बनाइलाउँछु सधैँ म त तिम्रो मायालाई।
भ्याउँदैनौ कुरा गर्न, छेउ बसी सधैँभरि भ्याउँदैनौ कुरा गर्न। मेरो मनमा के छ भनी सोधी खोजी गर्न, मेरो मनमा के छ भनी सोधी खोजी गर्न। फुकाउन पर्छ र त तिम्रा यही अप्ठ्यारालाई, नाडीभरि चुरा लगाई लाउँछु तिम्रो मायालाई। श्रृङ्गार हो नठानी देऊ पोतेका यी दानालाई, माला बनाइलाउँछु सधैँ म त तिम्रो मायालाई। मेरो लागि तिमी बाहेक हेर्नु पर्ने केही छैन, मेरो लागि तिमी बाहेक हेर्न पर्ने केही छैन। तिमीसँगै छैनौ भने छैन सुख चैन, तिमीसँगै छैनौ भने छैन सुख चैन। ऐना हेर्दै सधैँ देख्न पाउँछु म तिमीलाई, सिउँदोभरि यही सोची भर्छु तिम्रो सिन्दुरलाई। श्रृङ्गार हो नठानी देऊ पोतेका यी दानालाई, माला बनाइलाउँछु सधैँ म त तिम्रो मायालाई, म त तिम्रो मायालाई, म त तिम्रो मायालाई।
धेरै मिठो, धेरै मिठो। सिँगार भनी नठाने देऊ पोतेका ती दानालाई, है, कति मिठो गीत छ।
हजुर
अब यहाँ एउटा नारी पर्नुभयो, अलि बढी मात्रामा नारी उत्थानका होइन, हामी बढी मात्रा त्यो कुरा पनि गर्छौँ होइन, त्यसले गर्दाखेरि एउटा समाजसेवा पनि लाग्नु भएको छ। अब यो गीत यहाँले गाउनु भएको छ, अहिले हामी साउनको महिना परेर जुन किसिमले यहाँले भन्नुभएको छ त्यसले पनि प्रभाव पारेको छ।
हजुर हजुर
अब यो जुन किसिमले तपाईँले एउटा शिक्षण पेसामा धेरै समय काम गर्नुभयो होइन, धेरै समय लामो काम गर्नुभयो, अलि हेर्दै जाँदाखेरि अलिकता हाम्रो केही महिलाहरू अलिक पछाडि परेको अवस्था पनि छ, कोही अलिकता जनचेतना पनि कसैमा जागेको छ, यो आइरहेको छ।
हजुर हजुर।
तपाईँ अहिले अब तपाईँमा धेरै अनुभव पनि छ, शिक्षण पेसाको अनुभव छ, यो महिलालाई अलिकता हरेक क्षेत्रमा अग्रसर गराउनुको लागि होइन कस्तो भूमिका खेल्दाखेरि समाजले, राजनीतिक दलले चाहिँ अलि राम्रो होला जस्तो लाग्छ? मैले तपाईँलाई यो सङ्गीतभन्दा पृथक प्रश्न गरेँ।
राजनीतिक दलले भन्नाले
होइन, राजनीतिक दल बाहेकका अरू सामाजिक संस्थाहरू हुन्छन् नि, तिनीहरूले क्या?
सर्वप्रथम त अब हाम्रो देश डेभलपिङ कन्ट्री हो होइन, प्रयास पनि भइरहेको छ, तर नारी अझै पनि स्टिल ब्याकवर्ड छ कि अझै पनि नारीले त्यति मौका पाएको छ जस्तो मलाई लाग्दैन होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि नारी आफै सक्षम हुनुपर्छ, आफै सक्षम हुनुहुन्छ। अधिकार भन्नाले अरूले दिने होइन क्या, अधिकार भनेको आफूले कर्म, राम्रो कर्म गरेर अनि लिन सक्नुपर्छ र साथसाथै आफूले कर्तव्य पनि गर्न सक्नुपर्छ।
लिने।
कर्तव्य गरेपछि अनि अधिकार पाउनलाई पनि आफूलाई सहज हुन्छ। र म चाहिँ स्कुलमा पनि पढाएँ भाइ, है स्कुलमा पनि पढाएँ, शिक्षण पेसामा गरेँ, यता कलेजमा पनि धेरै धेरै त गरिनँ म, देश विदेश देश विदेश भएकोले गर्दा।
हजुर।
तर म चाहिँ के भन्छु भने जहाँ जहाँ जे जे पाएँ त्यही गरेँ क्या। सेफ मदरहुडमा मैले भन्नै पर्छ, आर्जु राणा देउवाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, हामी कोर युनिटमा थियौँ र हामीले धेरै काम गऱ्यौँ मातृत्व र बच्चाको लागि, इन्फ्यान्ट र मदरको लागि धेरै उ गऱ्यौँ र मृत्यु दर पनि घटेको थियो है त्यतिखेर है।
हजुर। हजुर हजुर।
र पछि आएर के के भयो यो समयको परिस्थितिले हो होइन, त्यो राम्रो काम पनि भएको थियो। अनि सेफ अबोर्सन, गर्भपतन लिगलाइज भएपछि चाहिँ हामीले जिल्ला जिल्लामा गएर नारीहरूलाई हामीले कसरी तिमीहरूले गर्नुपर्छ, यो गर्भपतन भनेको त गर्भपतन गर भन्ने होइन नि त, त्यो त नारीको प्रोटेक्सनको लागि हो। किनभने म राजनीतिक शास्त्र पढाएको मान्छेले अलिअलि सङ्गीतभन्दा पनि अलि यतातिर चाहिँ म गइहाल्छु के, त्यो मेरो अलिकता म राम्रो जानकारी दिउँ भन्ने पनि लाग्छ मलाई।
हजुर। हजुर हजुर।
र श्रीमती लेडीहरू, नारीहरू अलिकता ऊ के अरे के भन्छ बायोलोजिकल्ली पनि अलिकता कमजोर हुन्छ होइन। तर श्रीमानहरू, लोग्ने मान्छेहरूले चाहिँ उनीहरूले राम्रो चिन्नु पर्यो। श्रीमान बच्चा बच्चा जन्माइदियो अनि छोडेर हिँड्छन्, त्यो चाहिँ वेदना चाहिँ आमा भएर आमाले सहनुपर्छ क्या, बाउले त छोडेर हिँडिहाल्छ।
सहनुपर्छ।
यो धेरै घटनाहरू छ, म किन यो सङ्गीतमा बोलौँ होइन।
हजुर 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 एकदम।
त्यस कारणले गर्दाखेरि चाहिँ
अहिले हामी होइन, तपाईँ एउटा राजनीतिक शास्त्रमा एमए गर्नुभएको मान्छे, शिक्षण पेसामा लाग्नुभयो होइन, तपाईँ एनजिओ आइएनजिओमा काम गर्नुभयो, धेरै ठाउँ रहनुभयो र यो तपाईँले विकासका कुरा देख्नु भएको छ र पिछडिएका कुरालाई पनि तपाईँले व्यक्त गर्नुभएको छ।
हो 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 हजुर
आज हाम्रो सन्दर्भ यो निक्लेर हामीले कुराकानी गऱ्यौँ।
हजुर।
एकछिन मोहन भाइ, अब के दुइटा, अब एउटा होइन, अब भनेपछि हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ।
अब हजुर, अब मैले भन्न खोजेको नारीहरू आफै सक्षम शिक्षित हुनु पर्यो होइन, शिक्षित चाहिँ हुनुपर्छ र अरूको भर पर्नु भएन, आफै स्वावलम्बी हुनुपर्छ।
त्यति त ल पक्कै पनि तपाईँले भने जस्तै नारी शिक्षित भइन् भनेदेखि आफ्नो घर परिवार समाज सबैको लागि आवश्यक काम लाग्छ पनि, आफ्नो बालबच्चादेखि लिएर सबैको लागि त्यसले एउटा राम्रो काम गर्न सक्छ।
हो हो हजुर।
प्रिय मित्र श्रोताहरू, हामी यतिखेर सुर सप्तक कार्यक्रममा छौँ र आज हामीले वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठलाई निम्त्याएका छौँ। उहाँका मिठा गीतहरू हामीले सुनिरहेका छौँ। अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा आउन लागिसकेका छौँ। अब एउटा गीत हामी अन्त्यमा राख्न चाहन्छौँ होइन, तपाईँ आइदिनु भएको छ कार्यक्रममा, मिठा मिठा गीत गाउनुभएको छ, 80-85वटा गीत तपाईँहरूका छन् होइन।
अन्त्य दुईटा दुईटा छ भाइ।
यहाँहरू यतिखेर सुर सप्तक कार्यक्रम सुनिरहनु भएको छ र सुर सप्तक कार्यक्रम हेरि पनि रहनु भएको छ। आजको सुर सप्तक कार्यक्रम करिब करिब अन्त्यमा हामी आउन लागिसकेका छौँ। आज हामीले विशेष अतिथिको रूपमा वरिष्ठ गायिका मथुरा प्रधान श्रेष्ठलाई निम्त्याएका थियौँ र उहाँका मिठा गीतहरू हामीले सुन्यौँ पनि। अब हामी जहाँ जाँदै एउटा अर्को गीत राख्न चाहन्छौँ उहाँको स्वरमा। अब म तपाईँलाई जहाँ जाँदा एउटा सानो प्रश्न पनि गर्न चाहन्छु।
हजुर हजुर,
धेरै गीतहरू गाउनुभएको छ, अहिले समय तपाईँको प्रायः सर्जकहरूले, प्रायः स्रष्टाहरूले चाहिँ आफ्ना गीतहरूलाई अलि बढी मात्रामा युट्युबमा राख्ने, आफ्नै नाममा राख्ने गर्नुभएको छ। यो कार्य तपाईँले गर्नुभएको छ कि छैन?
मैले छ युट्युबमा धेरै छ मेरो, मथुरा प्रधान छ युट्युबमा, मेरो धेरै मथुरा प्रधान छ, जुक बक्सहरू पनि बनाएको छु र भक्ति साधनाको भजनहरू पनि छन्, आधुनिक गीतहरू पनि छन्।
छ। हजुर, अफिसियल के नाम छ त? मथुरा प्रधान बनाउनु भएको छ। आज हामीले जति सुनायौँ, उहाँसँग बसेर सुनायौँ र अन्य गीत सुन्नको लागि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँका गीतहरू हामी युट्युब च्यानलमा पनि भेट्छौँ र त्यो गीत पनि सुन्न सक्नुहुन्छ। अब मैले तपाईँलाई भन्नै पर्छ, आज कार्यक्रममा आइदिनु भयो यति व्यस्तताको बावजुद पनि होइन, तपाईँ व्यस्त पनि हुनुहुन्छ, तपाईँ एकदम सक्रिय पनि हुनुहुन्छ हरेक क्षेत्रमा होइन, त्यो बावजुद पनि तपाईँ यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो।
भगवान्को कृपा,
आज सुर सप्तक कार्यक्रममा बसेर हामी तपाईँसँगका कुराकानी र तपाईँका मिठा गीत सुन्ने मौका पनि पायौँ र अरूलाई सुनाउने, अन्य श्रोता दर्शकलाई सुनाउने मौका पनि पायौँ। त्यसको लागि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
म पनि धन्यवाद दिन चाहन्छु। यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, गगनमा भित्र बाँधिएर कति बाँचिदिनु। यस्तो लामो गोरेटोमा अझै कति हिँडिदिनु, यस्तो लामो गोरेटोमा अझै कति हिँडिदिनु। कहिले घाम कहिले पानी, कहिले घाम कहिले पानी, अझै कति सहिदिनु। यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु। नाटक जस्तो जिन्दगीमा अभिनय कस्तो गरिदिनु, नाटक जस्तो जिन्दगीमा अभिनय कस्तो गरिदिनु। कहिले हाँस्दै कहिले रुँदै, कहिले हाँस्दै कहिले रुँदै, गीत कति सुनाइदिनु। यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु। गगनमा उडेको चरी झैँ कसरी मैले उडिदिनु, यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु।
सुर सप्तक, सुर सप्तक, सुर सप्तक।